दुई चारवटा अक्षर आयो भनेर अक्षर अङ्ग्रेजी अक्षरमा भुक्ते एमसीसी पास गर्ने लाज छैन? पढे लेखा छैन नेपाली जनतालाई भेडा भने नेपाली जनता पढे लेखा छैन भने उहाँ मात्र पढ्नुभयो। 10 वर्ष, 12 वर्ष, 13 वर्ष, 20 वर्ष जेल बस्दैमा हुन्छ। नेपालीले बच्चा बच्चाले जन्मदेखि मृत्युसम्म नेपालको लागि भनेर रगत बगाउने पुर्खाहरू छन्, उनीहरूको योगदान खै त होइन? त्यसले गर्दा हेर्नुहोस्, दुई चारवटा बुन्दाहरू मैले के अध्ययन गरेको बुन्दाहरू र तपाईँहरूलाई पनि थाहा भएकै बुन्दाहरू मैले टिप्पण गरेर लिएर आएको छु। दक्षिण एसियाकै एक मात्र नेपाल राष्ट्र जो एमसीसी को लागि मलाई एमसीसी चाहियो आइदे भनेर भिख मागिरहेछ नेपालको शासक। हामी भिखारी छैनौँ, हेर्नुहोस्, नेपालीहरूसँग धन नहोला तर मन छ। हामी भिखारी छैनौँ, तर नेपालको शासकलाई कति चाहिएको? दक्षिण एसियाको एउटा मात्र मुलुक नेपाल जसले चाहिँ एमसीसी चाहियो चाहियो ल्याइदे ल्याइदे भनिरहेछ। र अर्को कुरा भनेको एमसीसीले के भन्दैछ भने यो परियोजना चाहिँ पास भइसकेपछि नेपालको संसदमा यसको कुनै पनि भूमिका हुँदैन अरे, होइन? कानुनभन्दा एकदम माथि, संविधानभन्दा माथि, संसदलाई नै नमान्ने कुरा छ। जनताले चाहिँ मान्नुपर्ने, विदेशीले नमान्ने। अन्तर्राष्ट्रिय कानुन नै छ। जुनै देशमा तिमी जान्छौ, होइन, जुन देशमा तिमी जान्छौ, काम गर्छौ, देश अनुसारको भेष र त्यो देश जतिसुकै सानो होस् उसको नियममा बस्नुपर्छ भने उसले हामीलाई नटेर्ने, हाम्रो देशको नियममा नबस्ने भनेपछि एमसीसी छ, हेप्ने, जनतालाई हेप्ने, होइन, दिदीबहिनी आमाहरूलाई हेप्ने। आउनुहोस्, सबैजना अगाडि आउनुहोस्। र अर्को कुरा भनेको तपाईँलाई कुनै पनि देशमा अनुदान दिनको लागि मैले जाने अनुसार हाम्रो नेपाली दिदीबहिनीहरूले जान्नुभए अनुसार कुनै पनि देशमा सहयोग गर्नको लागि संसदमा पारित गर्नुपर्छ भन्ने काहीँ पनि उल्लेख छैन। तर उनीहरूलाई के छ भन्दाखेरि संसदमा पारित हुनै पर्ने रे, नियम कानुन अनुसार उनीहरू चाहिँ जानै पर्ने रे, होइन? त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रघाती छ भन्ने कुरा सरासर छ। र अर्को कुरा म छोटकरीमा भन्न गइरहेको छु, होइन? त्यसले गर्दाखेरि चाहिँ के कुराहरू जानकारी दिनुपर्ने छ, किनभने बिचरा हेर्नुहोस् बिहानदेखि बेलुकासम्म घरमा खटेर भात पकाएर आफ्नो परिवार हेरेर बस्नुहुन्छ दिदीबहिनीहरू, एउटा समाचार हेर्ने फुर्सद पनि छैन। उहाँहरूलाई कतिलाई त एमसीसी भनेकै थाहा छैन, कसरी बोल्ने त, कसरी थाहा हुन्छ? घरबाट कहिले फुर्सद हुन्छ? आफ्नो जागिर खाने कोही दिदीबहिनीहरू हुनुहुन्छ, जागिर खाएर आफ्नो जुन अफिसको लुगा हुन्छ खोल्नै नपाइकन घरमा घरको भान्सा छिर्नुपर्छ, छिर्नुपर्छ कि पर्दैन? घर हेर्नुपर्छ कि पर्दैन? त्यस्तो अवस्थामा कसले भनिदिने उहाँहरूलाई एमसीसी भनेर? थाहा छ एमसीसीको बारेमा? हामी आफै अध्ययन गरौँ, 5 मिनट भए पनि देशको बारेमा सोचौँ भन्नको निमित्त मैले फेरि पनि यो बुन्दाहरू भन्न गइरहेकी छु। र नेपालको पनि सुन्छु 12-13 अर्ब चाहिँ इन्भेस्टमेन्ट हुन्छ यो एमसीसीमा भने, तर जसले नेपालीले पनि त के अरे नेपालीले पनि त आफ्नो के इन्भेस्ट गर्दैछ भने उसले चाहिँ के बोल्न नपाउने, उसले के राय दिन नपाउने भनेपछि विदेशीको मात्र अन्डरमा हामी चल्नुपर्ने। यो घातक छ कि छैन? सरासर घातक छ, यो प्रमाणित भइसकेको छ। र अर्को कुरा भनेको यो परियोजनामा चाहिँ नेपाली भाषा प्रयोग गर्न पाइँदैन भनिएका छ। आदरणीय दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हल्ला नगरिदिएर हामीले देशको बारेमा सोचौँ, केही कुराहरू मनन गरौँ। हाम्रो हुन त अलिकति दिदीबहिनीहरू गम्भीर हुनुहुन्छ यो कुरामा, होइन, तर पनि हामीले यो कुराहरूलाई चाहिँ समेटेर मैले जुन कुरा भन्दै उठाउँदै थिएँ, अङ्ग्रेजी भाषा मात्र बोल्न पाउने रे, नेपाली भाषा बोल्न नपाउने रे, मान्नुहुन्छ तपाईँहरू? मान्नुहुन्छ? आफ्नो आफ्नो भाषालाई अङ्ग्रेजको बुट मुनि राखेर अङ्ग्रेजको भाषा हामी यहाँनिर ल्याउन दिन्छौँ? कोही राजी छन्? नेपाली भाषा नबोल्ने रे, उनीहरूको भाषाबाट परियोजनाको लागि अगाडि बढ्ने रे। तपाईँहरू कोही राजी हुनुहुन्छ यो कुरामा? अर्को कुरा, यदि एमसीसीमा नेपालले जति पनि रकम लाउनु पर्ने छ त्यसमा ढिलाइ भयो भने अङ्ग्रेज सरकारले कर तिर्न बाध्य गराउँछ रे। जसरी हुन्छ त्यसको ब्याज पनि तिर्नु पर्यो रे, कर पनि तिर्नु पर्यो रे। तिर्ने को? गलेचा फेर्नेले तिर्छ? तिर्ने को? रत्न पार्क टुडी खेलमा भरियाहरूले भारी बोक्नेदेखि लिएर नेपाली जनता दिदीबहिनीले काम गरेको परिश्रमले कर तिर्न पर्यो भनेर नेताले ल्याउने हो तानेर, अनि तिर्ने हामीले हो। तिर्छ नेताले? अङ्ग्रेजले त भोलि गएर तिर यो पैसा, सम्झौता तिमीहरूले गरे हो भन्छ, तर तिर्नु पर्ने त हामीले तिर्ने हो नि। भोलि कसले तिर्छ? शासकले तिर्दैन। उनीहरूलाई गलेचा फेर्दैमा फुर्सद छैन, उनीहरूबाट हामीले आश नगरौँ। अर्को कुरा भनेको जति पनि यो परियोजना अगाडि बढिसकेपछि, यदि बढ्छ भने बढिसकेपछि चाहिँ नेपालको कानुन लाग्दैन रे। तपाईँहरू सहमत हुनुहुन्छ? नेपालको कानुन लाग्दैन रे। यदि त्यो परियोजनामा कोही विदेशीहरू आएर यहाँ काम गर्नुहुन्छ, उनीहरू यहाँ इन्भेस्ट गर्छन् भने उनीहरूलाई नेपालको कानुन लाग्दैन अरे। त्यो जायज छ? भोलि गएर त तपाईँ, भोलि गएर मेरी हजुरआमा, मेरी आमा, म, मेरो भोलि पर्सिको सन्तति सबै लुटिन्छन्, बलात्कृत हुन्छन्। एकजना निर्मला बन्नुपर्छ रे यहाँ, सब निर्मला बन्नुपर्छ यहाँ भोलिको दिनमा। अङ्ग्रेजको शासन थाहा छैन तपाईँहरूलाई कसरी लुटिएका छन् भनेर। भनेपछि अनि लुट्ने अनि कानुन पनि नलाग्ने उनीहरूलाई नेपालको। कोही छ, कोही मान्नुहुन्छ यो कुरामा? अर्को कुरा भनेको हेर्नुहोस्, 14 अञ्चल 75 जिल्लासम्म हाम्रो कुना काप्चामा पहाडतिर खानी छ। कुन चाहिँ डाँडामा छैन होला खानी? हेर्न जानुहोस्, काठमाडौँको यो जति पनि डाँडाले घेरेको छ जहाँ पनि खानी नै खानी छ। सुन खानी, पेट्रोल खानी, जहाँ पनि। केही समय अगाडि लोमाङथाङ अप्पर मुस्ताङमा म केही समयको लागि अध्ययनको लागि जाँदाखेरि, त्यहाँको परिवेशलाई बुझ्नको लागि जाँदाखेरि
क्यामेरालाई घुमाउ न दायाँ बायाँ बिस्तारै बिस्तारै गर्नु,
त्यहाँनिर युरेनियम खानी छ। कतिलाई थाहा होला, जानकारी होला, युरेनियम खानी छ हेर्नुहोस्।
सबै देखिने गरी।
तर त्यहाँनिर चाहिँ जो त्यो खानीको वरिपरि बस्ने, त्यहाँनिर के गुफाहरू छ टन्नै, जहाँ चाहिँ सुन चाँदीहरू पुरानो लिपिहरू भेटिएको छ भनेर त्यहाँनिर त्यहाँको बासिन्दाले भन्नुभएको थियो। त्यहाँनिर सुरक्षा दिनको लागि एकजना बुढो मान्छे, त्यो पनि डर लाग्छ भनेर रक्सी खाएर कुरेर बस्नुहुन्छ, खै संरक्षण गरेको। अनि त्यहाँनिर चाहिँ विदेशीहरू जान्छन्, ठुलो ठुलो गाडी रिजर्भ गरेर 2 महिना 3 महिना टेन्ट लाएर बस्छन्। युरेनियम खानी छ त्यहाँनिर, गोसाइकुण्डमा खानी छ। खै गोसाइकुण्डको खानीमा किन चाहिँ हामीलाई गर्न दिँदैन? कता चाहिँ खानी छैन भनेपछि उनीहरूलाई के चाहियो अरे भन्दाखेरि एमसिसी परियोजनामा जति पनि उनीहरूले ओगट्ने चाहिँ पहाड, यो वन जङ्गल, हिमाल, यिनीहरूले चाहिँ प्रयोग गर्न पाउने रे, नेपाली हस्तक्षेप गर्न नपाउने रे। तपाईँको घरमा कोही छिमेकीले हस्तक्षेप गर्यो भने, एक इन्च जग्गा मिच्यो भने तपाईँ चुप लाग्नुहुन्छ? हाम्रो पहाड यो हिमाल, यो हामी हाम्रो अगाडि मात्र यो चाहिँ घाँसपात भनेर हामी बुझ्छौँ, तर जति पनि हिमाल पहाडमा हाम्रो खानी छ। र मनोरञ्जनलाई पनि अगाडि बढाउँ भन्ने हाम्रो कुरा हो। त्यसैले बेला बेलामा आउँछ, रमाइलो पनि गर्नै पर्छ। हामी नेपालीहरू चिन्तित होइन, चिन्तन लिनुपर्छ होइन। त्यसले गर्दा अन्त्यमा मैले एउटा कुरा के भन्न चाहेँ भने, मैले अन्त्यमा दिदीबहिनीहरू धैर्यता राख्नु होला। अन्त्यमा मैले के भन्न चाहेँ, किनभने हामीले एमसिसीको बारेमा जान्न जरुरी छ कि एमसिसी मुर्दाबाद भनेर मात्र भएन, के हो एमसिसी भनेर थाहा नै नपाइकन नारा मात्र लाएर पनि त भएन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यसमा के लेखिएको छ भने तपाईँको यो परियोजनामा विदेशी बाहेक नेपाली जनताका छोराछोरी चाहिँ संलग्न हुन नपाउने रे।
धन्नै कपिराइट लाग्यो।
विदेशी बाहेक नेपालका छोराछोरीहरू संलग्न हुन नपाउने रे। कोही मान्नुहुन्छ? कोही मान्नुहुन्छ तपाईँहरू? किन नदिने, किन नदिने? नेपालका छोराछोरी किन यहाँ इन्भल्भ हुन नपाउने त? उनीहरू मात्र हुने। अर्को कुरा भनेको तपाईँलाई चाइना र भारत नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक हो र विश्वमा अमेरिका पछि चाहिँ चाइना अहिले शक्तिशाली हुँदैछ, सबैलाई थाहा छ। र यो चाइनाको जुन बेल्ट एन्ड रोड चाहिँ जुन यो परियोजना छ, उनीहरूको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ यहाँ नेपालमा भित्रेको केही समयपछि एमसिसीको कुरा आयो। तपाईँहरू के हामी मूर्ख छौँ? अमेरिका जस्तो डोनाल्ड ट्रम्पले नेपाल भने के हो भनेर केही समय अगाडि भने होइन, उसले नेपाल चिन्दिनँ भनिसकेको थियो। भनेपछि अहिले आएर उसलाई उनीहरूलाई नेपाल चाहियो, हामीले चाहिँ यहाँ आइज भन्न पर्यो। त्यही भएर नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। अमेरिकाले नेपालमा विकास चाहँदैन। उसलाई भनेको भन्छ नि नानीदेखिको बानी, उसलाई भनेको नेपालमा खुट्टाको डाम राखेर, हातमा गन राखेर नेपाललाई माध्यम बनाएर चीन र अन्य शक्तिशाली उसको विपरीतको जति पनि देशहरू छ त्यसलाई लडाइँ गर्नको लागि नेपाललाई चाहिँ माध्यम बनाइरहेछ उसले। रणभूमि हुन्छ भोलि, यो सबै लुटिन्छ। जहाँ जहाँ तपाईँले अध्ययन गर्नुहोस् मित्रहरू, जहाँ जहाँ चाहिँ चाइनाको बेल्ट एन्ड रोडको जुन परियोजना छ, जहाँ जहाँ छ त्यसको एक दुई स्टेप पछाडिको चाहिँ पछाडि उनीहरूले यो प्रोजेक्ट लागू गरिरहेछन् होइन। भनौँ इन्डो पेसिफिकको चाहिँ एउटा अङ्ग हो यो एमसिसी। त्यसले गर्दाखेरि अब मैले अन्त्यमा कुरा टुङ्गाएँ, अध्ययन गर्नुहोला। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरी म दिदीबहिनीहरूलाई आज मलाई एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि मैले मेरो आमालाई हेर्छु कि बिहान 4 बजी उठेर पूजा गरेर चिया बनाएर, चिया बनाउन पाएको छैन, अफिस जानुपर्छ, छोराछोरीलाई हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु म। छोराछोरीहरूलाई स्कुल पठाउनु पर्यो, श्रीमानलाई अफिस पठाउनु पर्यो, होइन आफै पनि जानु पर्यो, हतार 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 हतार। कति उहाँहरू कहिले बोल्ने त? आफ्नो लागि त आवाज उठाउन पाउनु नै भएको छैन। कति घरेलु हिंसामा हुनुहुन्छ। घरेलु हिंसा आन्तरिक कुरालाई त हामी आफै पनि त्यसलाई चाहिँ दबाउन सकौँला या चाहिँ त्यसलाई हामी आफै लड्न सकौँला, तर विदेशीसँग कसरी लड्ने? त्यही भएर दिदीबहिनीहरू, बरु हामी टुडी खेलमा आफूले आफूलाई सती गएको जस्तो सतीले जसरी पनि सतीले सरापेको देश भनेर सतीहरू जानुभएको थियो नि, बरु अत्याचार सहन्नौँ तर हामी मर्छौँ भनेर। बरु टुडी खेलमा हामी हाम्रो फरिया खोलेर पासो लगाएर हामी झुन्डिन तयार छौँ, तर अङ्ग्रेजको बुट खाएर, अङ्ग्रेजको शासनले, अङ्ग्रेजले हामीलाई बलात्कृत बनाएर बलात्कार गरेर हाम्रो आमाहरू, हामीहरू नेपाली दिदीबहिनीहरू यसरी मर्न तयार छैनौँ। त्यसैले अन्त्यमा म के भन्छु भने कुनै पनि तपाईँहरूलाई हिंसा, हत्या, तपाईँहरू दुःखमा पर्नु भएको छ भने आवाज उठाउनुहोस्, नडराउनुहोस्। घरको चार कुनालाई भित्ता भित्ता फोडेर आफ्नो आवाजलाई बाहिर निकाल्नुहोस्। एमसीसी भनेको के हो, देशमा के हुँदैछ, कस्तो हुँदैछ भनेर नेपाली दिदीबहिनीहरू संलग्न हुनुहोस्। जहाँ पनि गाउँ गाउँ ठाउँ ठाउँमा हुनुहुन्छ। हामी यो कोरोनाले गर्दा जान त पाएको छैनौँ, तर पनि तपाईँहरू जति पनि मिडिया साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूको मिडिया तर्फबाट हामी के भन्न चाहन्छौँ भने आफ्नो घरबाट आवाज उठाउनुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस् के हुँदैछ भनेर, आफ्नो देशलाई बचाउनुहोस्। किन भन्दाखेरि हामी त आज मरेर जान्छौँ नि, तर भूमि त रहन्छ नि, माया लाग्दैन, भूमि त रहन्छ नि होइन? हेर्नुहोस् त, यो भूमिले आज हामीलाई नाम दिएको छ, कर्मथलो दिएको छ, कहाँ हो फ्रम नेपाल भन्न पाएछौँ। जे गरे पनि एउटा परिचय दिएको छ। गद्दार कसरी गर्ने? कोही सक्छ गद्दार गर्न आफ्नो देशलाई? कोही सक्छ? नारीहरू जाग्नु पर्यो। मैले हिजो भर्खरै पनि भनेको थिएँ, सरस्वती, लक्ष्मी, दुर्गा, चण्डी, गौरी सबै मिलेर महादुर्गाको धारण भेष धारण गरिसकेपछि दानवलाई मार्न सफल भएकी थिइन्। दसैँ हामी मनाउँछौँ कि मनाउँदैनौँ? किन भन्दाखेरि देवहरूले पनि नसकेर देवीहरूले दानवलाई मारेको देश हो नि यो। भनेपछि महिलाहरू एकजुट भएपछि नहुने केही पनि छैन, असम्भव केही पनि छैन, छ असम्भव केही पनि छैन। त्यही भएर नदबाउनुहोस्, आफ्नो आवाजलाई नदबाउनुहोस्। कतिजना दिदीबहिनीहरू चाहिँ यहाँ बोल्न चाहनुहुन्थ्यो, तर समयको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई करिब करिब अन्त्यमा उ गर्दैछौँ र यो कार्यक्रम हामीले अझै सल्लाह सुझावहरू दिनुहोला। र साथीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने यो कुनै पनि पार्टी दलको यो कार्यक्रम होइन। अब यहाँ के हुन्छ भने उहाँ एउटा दल हुनुभयो भने छ्या थु भनेर भन्छौँ कि उहाँ एउटा दल भयो भने छ्या थु भन्छौँ, तर त्योभन्दा माथि चाहिँ हामी नेपाली हो नि, हामी एक हुनुपर्छ नि भन्ने कसैलाई पनि छैन। आज देशको झन्डा कम बोक्छन्, देशको झन्डामाथि पार्टीको झन्डा उठे नै फुट गर्ने राष्ट्रयोगी नरहरिनाथज्यूले भन्नुभएको थियो नि एकचोटि, होइन? भाइ फुटे गवार लुटे विदेशले 50 वर्ष भयो विदेशीले यो नीति छोडेर गएको नि भारतलाई, भारतले त्यसै सीमा मिच्छ। हामीलाई गुनासो के, मोदीजीसँग गुनासो र चित्त हामीलाई दुखायो हो नि। ध्यान गर्न, तपस्या गर्न नेपाल आउने, पशुपति आउने, मुक्तिनाथ जाने, नेपालको बयान गर्ने अनि नेपालको नक्सा नेपालको सीमा चोर्ने लाज छैन उहाँलाई? धर्मको खोल ओढ्ने उहाँले जोगीको भेषमा हामी नेपालीले हाम्रो जोगी घरमा आयो भने ए जोगी आयो ए पठाइदिए छैन भनेर पठाउँछौँ। तर भारतबाट आउने जोगीहरू हेर्नुहोस् त, 5 स्टार होटलमा बसेर खुट्टामा सुन पानी जल पानी छर्केर बस्नु परेछ। त्यति पनि हामीले सम्मान गर्छौँ उहाँहरूलाई, गर्छौँ कि गर्दैनौँ? तर उहाँले हामीलाई घात गर्ने, अहिले आएर नि गोर्खाली सैनिक चाहियो भनेर भनिरहेछन्, अहिले हामीलाई घात गर्ने उनीहरूले भनेपछि धर्मको खोल ओढेर पशुपति आएर ध्यान गरेर ठुलो ठुलो आध्यात्मिक कुरा गरेर नेपालको सीमा मिच्नेहरूलाई हामी नेपाली दिदीबहिनीको तर्फबाट भन्न चाहन्छौँ, यो हातले दाडु पन्यु मात्र होइन, हैसा खुकुरी खुर्पा पनि लिन जानेको छ होइन? र आज हामीले चुरा बोकेका छौँ, यो एउटा नारीको प्रतीक हो, आस्था राख्ने हामी नारीहरूको प्रतीक हो यो चुरा। र राष्ट्रघाती शासकहरूलाई हामी यो चुरा उपहार स्वरूप दिँदैछौँ। लाउनुहोस्, चुरा लाउनुहोस्, श्रीमती हुनुहोस् शासकज्यू, श्रीमती हुनुहोस्, घरमा चुलो चौकी गरेर बस्नुहोस्, हामी महिलाहरू आउँछौँ अब। तर राष्ट्रपति विद्या होइन, अविद्या भण्डारीज्यू जस्तो होइन। देशमा जनता खान पाएको छैन, नेपाली दिदीबहिनीहरू भारी बोकेर खान पर्ने अवस्थामा कोरोनाको महामारीमा उहाँले गलेचा चाहियो, गलेचा फेर्नु पर्ने। यो विद्या भण्डारीलाई, विद्या भण्डारी जस्तोलाई राष्ट्रपतिज्यूलाई र यो देशको शासक नालायकलाई यो चुरा र यति खबरदारी गर्दै भोलिको दिनमा यो एमसीसी पास भयो भने यो चुरा मात्र होइन, यो हातमा खुकुरी हुनेछ, खुकुरी हुनेछ, खुकुरी हुनेछ। र यही दिदीबहिनीहरूले दुर्गा महाकाली गोरखकाली जस्तै गरेर यही दिदी बहिनीले यो शासकहरूको घाँटी रेटेर टुडी खेलमा रगत पिउनेछन्, प्यास मेटाउनेछन्। छन् कि छैनन्? छन् कि छैनन्? जय गोरखकाली, जय दुर्गा, जय महाकाली, जय महाकाली, जय महाकाली। अन्त्यमा यो छुरा हामी यहीँ छोडौँ है त दिदी बहिनीहरू।
राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर।
अनि त्यस पछाडि आउँदै हुनुहुन्छ सुजना थापा।
यसको लागि बोल्नै पर्यो आज। एमसिसीको सम्झौता